जसलाई हिजो विकल्प भनेर पुरानाले काम गरेनन्, पुराना पार्टीहरू काम लागेनन् भनेर भनियो र जसलाई नयाँ भनेर विकल्प भनेर अगाडि सारियो, आज मान्छेहरूमा मोहभङ्गको क्रम सुरु भएको छ। जसलाई हिजो विकल्प भनेर पुरानाले काम गरेनन्, पुराना पार्टीहरू काम लागेनन् भनेर भनियो र जसलाई नयाँ भनेर विकल्प भनेर अगाडि सारियो, आज मान्छेहरूमा मोहभङ्गको क्रम सुरु भएको छ। हाम्रो स्पेस छ, खालि त्यो स्पेसलाई हामीले ठिक ढङ्गले सदुपयोग गर्न सक्नु पर्यो। आफ्ना एजेन्डाहरूलाई लिएर जनताको बिचमा ठिक ढङ्गले जानु पर्यो र जनतालाई साथमा लिएर अगाडि बढ्यौँ भने मेरो विश्वास छ त्यो ढङ्गले अहिलेको गुमेको शक्तिलाई, अहिले अलिकति कमजोर देखिएको वामपन्थी जनमतलाई, कम्युनिस्ट जनमतलाई हामी फर्काउन सक्छौँ भन्ने मलाई लाग्छ। मनमोहन अधिकारीको सरकार हटाउन या अस्ति केपी ओलीको सरकार हटाउन, कहिले अरू महत्त्वपूर्ण कानुनहरूका दफाहरूलाई उल्ट्याउन, कहिलेकाहीँ राज्यका सुरक्षा निकायहरू राष्ट्र बचाउन नै चुक्ता रहेछन्। शान्तिपूर्ण प्रदर्शनलाई केही घन्टाभित्रै भयानक एउटा रक्तपातमा धकेलेर त्यसैको बहानामा भोलिपल्ट देश दहन गरियो। मन नपर्ने देशको राष्ट्रपतिलाई चिलले कुखुराको चल्ला टिपे जस्तो गरेर टिपेर आफ्नो अदालतमा मुद्दा चलाइरहेका छन्। एकदमै असामान्य अवस्थाबाट गुज्रिरहेको छ। असामान्य यस अर्थमा कि एकैसाथ मुलुकको राष्ट्रियता, नेपाली जनताले निकै लामो सङ्घर्ष पश्चात प्राप्त गरेका सङ्घीय लोकतान्त्रिक गणतन्त्र लगायतका उपलब्धिहरू, नेपालको संविधान र जनताले उपभोग गर्दै आइरहेको दक्षिण एसियामै तुलनात्मक रूपमा खुल्ला रहेको नेपालको त्यो स्पेस, ती सबै कुराहरू आज सङ्कटमा छन्। ठुलो जनादेश प्राप्त गरेर रासोपा सरकारमा आएको छ, तर गएका 5 महिनाका लक्षणहरूले प्रष्ट देखाएका छन् यो सरकार एउटा निर्वाचित अधिनायकवादतिर, जसको निम्ति राष्ट्रपति संस्थाको पनि कुनै महत्त्व छैन, पार्लियामेन्ट जसका निम्ति कुनै अर्थको छैन, खुद आफ्नै पार्टीको पनि, जुन पार्टीले आफूलाई प्रधानमन्त्री बनायो त्यसको पनि कुनै सरोकार छैन, न्यायालयहरू, अन्य राजनीतिक दलहरू संवाद त धेरै टाढाको कुरा भयो, मिडिया, यी सबै कुरालाई किनारा लगाउँदै बेलगाम घोडा जस्तो एउटा अधिनायकवादको बाटोतिर सरकार चलिरहेको छ। र अब विडम्बना, भर्खरै प्राप्त सम्पन्न निर्वाचनबाट उसले झन्डै 2/3 जनादेश प्राप्त गरेको छ। पार्लियामेन्टभित्रबाट त्यो अधिनायकवादलाई रोक्ने बलियो विकल्प छैन। उसले भोलि प्रतिगामी संशोधन गर्न चाहँदा संविधानमा यद्यपि राष्ट्रिय सभा छ, त्यसले सेकेन्ड ब्यालेन्स गर्ला, तर प्रतिनिधि सभामा भन्ने हो भने हिजो संविधान निर्माण गर्ने शक्तिहरूको 1/3 पनि शक्ति नभएको एकदमै प्रतिकूल शक्ति सन्तुलनमा हामी छौँ। रासोपाले चितवन महाधिवेशनबाट सामाजिक प्रजातन्त्रलाई, सोसल डेमोक्रेसीलाई आफ्नो पोलिटिकल फिलोसफी बनायो। तुलनात्मक रूपमा सामाजिक प्रजातन्त्र तुलनात्मक रूपमा एउटा सकारात्मक विषय हो, तर आफूलाई सामाजिक प्रजातन्त्रवादी भन्ने सरकारको तपाईँले बजेट हेर्नुभयो भने स्वास्थ्यमा कर, त्यो स्वास्थ्यमा कर लाग्दै जाँदा अहिले त फिर्ता भएको छ जनताको दबावका कारणले, कहाँसम्म पुग्दो रहेछ भने सब तपाईँले मोर्चरीमा राख्दा, सब गृहमा राख्दा लासमा समेत 3% भ्याट तिर्नुपर्ने तहसम्मको त्यस्ता आर्थिक नीतिहरू बिना विकल्प, मानव यो देशका सबभन्दा ठुला शत्रु हुन् जस्तो गरिकन सुकुम्बासीहरूमाथिको बर्बर त्यो ज्यादती, यो स्थितिबाट हामी गुज्रिरहेका छौँ। र एउटा यस्तो सामाजिक सञ्जालमा उहाँहरूको नियन्त्रण छ जहाँ तपाईँले सत्य बोल्नुभयो, अलिकति असहमतिका आवाजहरू बोल्नुभयो भने तपाईँलाई साइबर बुलिङ गरेर, तपाईँलाई हेरास गरेर, तपाईँको चरित्र हत्या गरेर या त त्यहाँबाट पलायन हुनुपर्ने या त एक खालको सेल्फ सेन्सरसिप भयो, नबोलौँ भयो।
बोलेर किन बेकारमा गाली खाने भन्ने ढङ्गले समाजलाई भएको एउटा मौनतामा धकेलेर आफ्नो निर्वाध सत्ता चलाउने बाटोतिर मुलुक गइरहेको बेला हामी वामपन्थीहरू, हामी कम्युनिस्टहरूको काँधमा खालि समाजवादी आन्दोलनको मात्रै रक्षाको प्रश्न होइन, अहिलेको लोकतन्त्रको, अहिलेका उपलब्धिहरूको रक्षाको समेत दायित्व आइरहेको बेला यो छलफल आयोजना भएको छ। त्यस कारणले मैले यो धेरै सान्दर्भिक छ भनेको छु। अन्तर्राष्ट्रिय रूपमै पनि संसार अहिले एकदमै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। शक्ति राष्ट्रहरू, संयुक्त राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घका बडापत्रहरू, अन्तर्राष्ट्रिय नियमहरू सबैलाई नाङ्गो उल्लङ्घन गर्दै देशहरूमाथि, आफूलाई मन नपर्ने देशहरूमाथि आक्रमण गरिरहेका छन्। मन नपर्ने देशको राष्ट्रपतिलाई चिलले कुखुराको चल्ला टिपे जस्तो गरेर टिपेर आफ्नो अदालतमा मुद्दा चलाइरहेका छन्। देश टुक्र्याउने धम्की दिइरहेका छन्। अनेकौं खालका विप्लवहरू अगाडि बढाइरहेका छन् र खुलेआम उनीहरू घोषणा गर्छन्, हाम्रा निम्ति कम्युनिस्टहरू सबभन्दा ठुला शत्रुहरू हुन्, देशकै शत्रुहरू हुन्। अर्को एउटा शक्ति राष्ट्रका प्रधानमन्त्रीले भनेको सुन्दै थिएँ, भौतिक रूपमा त नक्सलहरूलाई सिद्ध्याइयो, अब यो दिमागी नक्सलहरू जुन छन्, अर्थात् जसले मार्क्सवादमा विश्वास गर्छन्, उनीहरूलाई पनि सिद्ध्याउने हो हाम्रो लडाइँ अब त्यहाँ छ। अर्थात् विश्व नै एक किसिमले एउटा बेग्लै बाटोतिर जान लागिरहेको बेलामा कम्युनिस्ट आन्दोलनको एउटा सामु नयाँ चुनौती थपिएको छ र यो चुनौतीको बीचमा तपाईहरूले राख्नुभएको बहस सान्दर्भिक छ। यो स्थितिभित्र तपाईहरूले तय गर्नुभएको स्टेपिङ पनि मलाई एकदम उपयुक्त लागेको छ। यसको सुरुवात सहकार्यबाट गरिनुपर्छ भन्ने म पनि त्यही ठान्दछु। एकता महत्त्वपूर्ण कुरा हो, एकता राम्रो कुरा हो, तर विगतका थुप्रै अनुभव अघि प्रचण्ड कमलले पनि राख्नुभयो। त्यो स्थितिभित्र हामीले थालनी आजका हाम्रा न्यूनतम कुराहरूबाट मलाई लाग्छ पाँचवटा कुराहरू हाम्रा आजका सहकार्यका आधारहरू बन्न सक्छन्। राष्ट्रियताको संरक्षण, राष्ट्रियताको जगेर्ना हामी सबैको साझा चिन्ता हो। यो सरकार जसरी आयो